हेलो नमस्कार सम्पूर्णमा स्वागत छ तपाईलाई मेरो नयाँ भिडियोमा है। आजको भिडियोमा चाहिँ मैले तपाईलाई के कुरा सिकाउन गइरहेको छु भने नि, ग्रिन स्क्रिन भनिन्छ क्या, यानि कि सब्सक्राइबको बेल आइकन कसरी राख्ने। धेरै जसोलाई रहर हुन्छ, के रहर हुन्छ भने चट्ट आफ्नो भिडियो चलिरहन्छ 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 हैन, अनि चलिरहेको बेलामा तपाईँको चाहिँ एउटा ट्याङ गरेर घन्टी बजोस् न, कस्तो दामी हुन्छ हैन। जस्तै यो भन्न खोजेँ मैले यहाँ हेर्नु ल, हजुरहरूले के गर्न सक्नुहुन्छ भने नि, कुरा कस्तो छ भने अब कतिपयको भिडियो तपाईँले हेर्नुहुन्छ होला, मान्छेले भनिरहेका हुन्छन् क्या, साथीहरू भिडियो कस्तो लाग्यो, यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्छन् कि, अनि त्यहाँ सब्सक्राइब भन्ने ट्याक्क आउँछ क्या, तपाईँको एउटा सब्सक्राइब भन्ने बटन आउँछ, अनि ट्याक्क त्यो लाइक गरेर होइन घन्टी पनि ट्याङ बजेको नि सुनिन्छ, कतै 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 चाहिँ सुनिँदैन। फेरि यो कसरी बनाउने भन्ने कुरा म तपाईँलाई यो भिएनको माध्यमबाट कसरी गर्न सकिन्छ, भिएन भिडियो एडिटर भन्नेबाट सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला ल। सब्सक्राइबको घन्टीको भिडियो कहाँबाट पाउन सकिन्छ भने नि, त्यो सब्सक्राइबको घन्टी किन भन्छ, त्यो सब्सक्राइब गर्दा त्यो एउटा बेल आइकन जस्तो आउँछ क्या, त्यसैले सब्सक्राइबको घन्टीको भिडियो भनेर भनिन्छ। हजुरहरूले के गर्नु भने त्यो घन्टीको भिडियो पाउनको लागि फ्रीमा पाउन मिल्छ। यसको लागि यो गुगलमा जाने, गुगलमा गइसकेपछि तपाईँले सर्च गर्नुपर्ने ठाउँमा गएर pexels.com लेख्ने क्या, स्पेलिङ नबिगार्नु है, स्पेलिङ बिगार्यो भने काम बन्दैन। फेरि pexels.com लेखेर यसरी ट्याक्क सर्च गर्नु होला, आइफोन एन्ड्रोइड दुइटैमा गर्न मिल्छ। यति गरेपछि तपाईँ हामी एउटा पेक्सेल्स भन्ने वेबसाइटभित्र पुग्छौँ। यहाँभित्र प्रवेश गर्ने बित्तिकै सर्च गर्ने अप्सन हुन्छ। सर्च गर्नेमा गएर हजुरले सब्सक्राइब भन्ने शब्द लेखिदिनु पर्यो। यसरी सब्सक्राइब लेखेर सर्च गर्ने। सर्च गरेपछि के हुन्छ, यो माथि फोटोज, भिडियोज र युजर आउँछ कि, तपाईँहरू यो भिडियोज भन्नेमा जानु पर्यो। भिडियोज भन्नेमा गइसकेपछि तपाईँको अगाडि सब्सक्राइब सम्बन्धीको हेर्नुहोस् त, टन्नै भिडियोहरू देखिन्छन्, भेटिन्छन्। अब यीमध्ये कुनै कुनै ब्ल्याक कलरको ब्याकग्राउन्डमा पनि आएको छ भने कुनै कुनै व्हाइट कलरको ब्याकग्राउन्डमा, कुनै कुनै ग्रिन कलरको ब्याकग्राउन्डमा आएको छ। तपाईँ हामीले चलाउने भनेको चाहिँ ग्रिनवाला हो, हरियोवाला हो है। फेरि स्पोन्सर भनेको छ नि, यो चाहिँ गर्नु भएन नि, यो चाहिँ पैसा देऊ अनि चलाऊ भने हो, हामीसँग पैसा छैन क्या अरे होइन, त्यही भएर यो नगर्नु, अरू चाहिँ गर्न पाइयो। ल ठिकै छ, यीमध्ये मलाई एउटा कुनै मन पर्यो मानौँ, अब टन्नै छन् क्या, अब कुनमा चाहिँ त्यो घन्टीको आवाज बज्छ मलाई नै थाहा छैन, चेक गर्नै पर्छ, एकछिन सुनौँ है त। तपाईँलाई पनि सुनाउन चाहन्छु, ल प्ले गरेर सुन्नु होला, छ कि छैन साउन्ड, मलाई पनि थाहा छैन यसको बारेमा। यसमा छैन, अर्को हेरौँ है, एउटा बज्थ्यो क्या एउटा कुनमा। यसरी यहाँहरूले खोज्नु होला। अब कुनै कुनै त्यस्तो भनेअनुसारको भेटिन पनि सक्छ, नभेटिन पनि सक्छ होइन। अब ठिकै छ, भेट्यो भने राम्रै हो, भेटेन भने पनि ठिकै छ। अब यसलाई कसरी डाउनलोड गर्ने भन्ने बारे धेरै इजी छ। जुन भिडियो छ नि, भिडियोलाई थिचिरहने कि डाउनलोड भिडियो भन्ने आउँछ क्या, त्यहाँ छुने। यति गर्दा के हुन्छ, भिडियो डाउनलोड भइहाल्छ। डाउनलोड भयो, हेर्न मन लाग्यो भने चट्ट ग्यालेरीमा गएर तपाईँको आफ्नो त्यो भिडियोहरू आउन सक्छ, प्ले गरेर हेर्न सक्नुहुन्छ है। ठिक छ ल, कुनै कुनैको साउन्डवाला पनि भेटिन्छ, त्यो यसो चेक गर्नु होला, भेट्यो राम्रो, नभेटे पनि ठिकै छ। अब यसलाई हजुरले कहाँ गर्नु पर्यो भने भियान भन्ने एप छ, मैले भियानबाट सिकाएको छु भिडियो एडिटिङ तपाईँहरूलाई, जसले मेरो माध्यमबाट क्लास लिनुभएको छ उहाँहरूलाई थाहा हुन सक्ला, या तपाईँहरू कोही हुनुहुन्छ जसले भियान चलाउनुहुन्छ भने यहाँबाट गर्न मिल्दो रहेछ क्या। ल हेर्नुहोस् ल, अब म केही क्लिपहरू ल्याउने काम गर्छु पहिला, अब 5-6 यसो भिडियो क्लिपहरू ल्याउने काम गरेँ मैले, नेक्स्ट गर्दै होइन, मेरा यी भिडियोहरू स्क्रिनमा आयो। अब त्यो घन्टीको भिडियो राख्नुपर्ने छ, अरू त मैले केही पनि गर्नुपर्ने होइन क्या अरे होइन। ल हेर्नुहोस्, अब मलाई यहाँनिर त्यो बेल आइकनको भिडियो राख्न मन लाग्यो, त्यसको लागि के गर्ने भने तपाईँले पहिलो काम गर्ने भनेको त्यही हो सर म्यामहरू, यो लट्ठीलाई ठ्याक्कै यहाँ राख्नु पर्यो जहाँनिर तपाईँलाई त्यो बेल आइकन राख्न मन छ। कसैलाई हुन सक्ला 50 सेकेन्डमा, कसैलाई हुन सक्ला 3 मिनटमा, कसैलाई हुन सक्ला 18 सेकेन्डमा होइन, आफ्नो हिसाबले मिलाउने। त्यसपछि गएर के गर्ने, अगाडि हेर्नुहोस् त, यहाँ माथि एउटा पिआइपी नाम गरेको अप्सन छ। पिआइपी नाम गरेको के छ अरे अप्सन छ, यसको नाम चाहिँ पिआइपी हो। पिआइपी को फुल फर्म चाहिँ के हो भने पिक्चर इन पिक्चर मोड भन्छ क्या, यानि कि भिडियोको माथि भिडियो राख्नु या त भिडियोको माथि कुनै पनि फोटो राख्नु, ठिक छ नि। अब यो पिआइपी को अगाडिको एउटा सानो आइकन छ नि, प्लसको आइकन जस्तो पनि देखिरहनु भएको छ हजुरहरूले, यसलाई छुने ल। यसलाई छुएपछि के गर्नु पर्यो, यहाँ फोटोज भन्ने अप्सन छ, फोटोजमा छुने। फोटोजमा छुएपछि तपाईँको मोबाइलमा भएका सबै भिडियोहरू देखिन्छन्, फोटोहरू देखिन्छन्। हजुरहरू भिडियोमा जानु होला। भिडियोमा गइसकेपछि भर्खरै आफूले डाउनलोड गरेको भिडियो देखिन्छ है, मेरो यो मैले भेटाएँ होइन त। यसलाई छुने काम गरेपछि के हुन्छ, भिडियो यसरी आउँछ। अब प्ले गरेर हेऱ्यो भने नि आउँछ भिडियो त, नआउने होइन, तर पुरै हरियो आयो नि त होइन, हरियो आयो, हरियो आउनु भएन कि। त्यसको लागि हजुरले के गर्नु पर्यो, हरियो हटाउन सिक्नु पर्यो। यही नै तपाईँलाई मैले मेन कुरा बुझाउनु पर्ने हो वास्तवमा। यो तलपट्टि भिडियोमा यसरी क्लिक चाहिँ भएको हुनुपर्छ है, निलो डब्बा आउनुपर्छ। कसै कसैको आएन भने भिडियोमा टच पो भएको छैन कि भनेर चेक गर्ने गरौँ। यसरी निलो निलो खालको आयो भने चाहिँ टच भएको छ भन्ने बुझिन्छ क्या, यो निलो डब्बा आउनुपर्छ। यसलाई छुने काम त हो नि, माथि छुने होइन कि, माथि चाहिँ छुने होइन।
तल यो भिडियोको पार्टमा छोएको छ भने तपाईँको यस्तो निलो डब्बा अनि यस्तो सबै आउँछ क्या। अब हेर्नुहोस् त तलपट्टि हेर्नु, टन्नै सामग्रीहरू छन् हामीसँग, हो कि होइन, टुलहरू छन्। तीमध्ये हजुरले यसरी सार्ने, अन्तिममा जाने, अन्तिममा जानुभयो भने अन्तिममा पुग्नु न, तबसम्म सार्नु जबसम्म सर्छ। सार्दै जाने क्रममा यहाँ एउटा क्रोमा नाम गरेको अप्सन भेटिन्छ। ध्यान दिनुपर्ने कुरा है, माथि यो तपाईँको क्लिपमा तपाईँले टच गर्नुभएको छ, यसरी निलो डब्बा आएको छ भने मात्र तपाईँको यो क्रोमा भन्ने आउँछ, देखिन्छ, होइन भने देखिँदैन। फेरि माथि टचै नगरी हेरेर हेरेर गर्नु होला नि ल। ओके, क्रोमा आयो। अब क्रोमामा टच गरेपछि के कसो गर्नु पर्यो भने यहाँ हेर्नुहोस् त ल, हजुरको यो स्क्रिनको बिचमा भिडियो छ, भिडियोको बिचमा एउटा व्हाइट कलरको सर्कल छ, सर्कलको पनि बिचमा के छ भने प्लसको आइकन छ क्या, सानो मसिनो छ, प्लसको आइकन छ। त्यो प्लसको आइकनलाई छोएर के गर्ने भने नि हल्का दायाँपट्टि, टक्क दायाँपट्टि यसो सार्ने क्या, यसो सार्ने ल। हेर्नु ल, 1 2 3 गो, ओके, दायाँपट्टि सार्ने। तपाईँले यो रातोमा पुऱ्याउनु भने यो यस्तो यस्तो हुन्छ अरे, यो फाटेको छैन मजाले, काटेको छैन मजाले होइन, अझै भएको छैन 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 चाहिँ कि यता गरे नि भयो, यता गरे नि भयो, उता गरे नि पुरै बाहिर जानु पऱ्यो क्या। यो प्लसको आइकन चाहिँ तपाईँको पुरै बाहिर जानु पऱ्यो होइन। यो गोलो घेरा सेतो धर्काभन्दा बाहिर कट्नुपर्छ भन्ने नियम छैन कि यो प्लस छ नि भित्र, प्लस प्लस हेर्नु त, प्लसले रातोमा छुनु भएन, प्लस चाहिँ यो रातो सब्सक्राइबभन्दा बाहिर चाहिँ हुनु पऱ्यो क्या। यसरी हटेको देख्यो नि त, देख्यो भने छोडिदिनु, सक्यो काम। यति गरेर चाहिँ के गर्नु पर्यो भने तपाईँहरूले अब यसलाई सेभ गर्नु पर्यो। सेभ गर्नको लागि तलपट्टि हेर्नुहोस् त है, यस्तो राइट लगाएको अप्सन छ, राइट लगाएकोमा छुने, त्यो गरेपछि भयो। यसलाई ठुलो पार्ने, सानो पार्ने, कता कता सार्ने गर्न सकिन्छ। अब भिडियो प्ले गर्दै आउँछ हेर्नु ल, 1 2 3 गो। आयो ट्याक्क सब्सक्राइब भन्छ, ट्याङ्ग घन्टी हो, ट्याङ बज्यो होइन। मैले बोलेँ है, यो चाहिँ साउन्ड चाहिँ छैन यसमा मेरो। यसरी हजुरले गर्न सक्नुहुन्छ ल। सब्सक्राइबको बेल आइकन धेरै पाइन्छ, धेरै। त्यो पिक्सलमा जानु न, यहाँ यो पिक्सल्स.कममा जानु, कस्तो राम्रो राम्रो पनि छ क्या। इभन तपाईँको कहिलेकाहीँ यस्तो पनि छ हेर्नु त, लाइकवाला के, टक्क यो लाइक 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 गर्न मिल्छ कि हेर्नु न, लाइक पनि मिल्यो, सब्सक्राइब पनि मिल्यो, ट्याङ्ग घन्टी पनि छोयो नि त होइन। यस्तो पनि पाउन सकिन्छ। तर हरियोवाला नै गर्नु है, मैले हरियोवालाबाट सिकाएको छु हजुरलाई, हरियोबाट गर्नु होला, तपाईँलाई कुन इच्छा लाग्छ आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। यति नै हो कुराकानी। आशा छ धेरै कुरा बुझ्नुभयो होला। यो तरिकाले राख्न सकिन्छ। भिडियोको लेन्थ अनुसार हुन्छ। 3-4 मिनटको भिडियो छ भने एकचोटि राख्नु पुग्छ क्या। 10-20 मिनटको भिडियो छ भने चाहिँ दुईचोटि राख्नु, एउटा भिडियोको अन्तिममा एउटा बिचमा होइन। र सकेसम्म सब्सक्राइबको बेल आइकन राख्ने भनेको तपाईँ हामीले भिडियोको अन्तिम अन्तिममा, सुरुमै राख्नु हुँदैन क्या। मान्छे तर्सिहाल्छ होइन, चट्ट भिडियो खोलेको हुन्छ ट्याङ गरेर बदिन्छ, साउन्ड छ भने राम्रो होइन नि त। भिडियोको अन्तिम अन्तिममा राख्नु, त्यो गर्दा तपाईँलाई एकदम राम्रो हुन्छ। युट्युबले बेस्ट फर you है त। ल हुन्छ सर म्यामहरू, आशा छ भिडियो हेरेर बुझ्नुभयो होला। अर्को भिडियो कुन विषयमा हेर्न चाहनुहुन्छ हौ यसो कमेन्ट गर्नु न, म बनाउन प्रयास गर्छु ल। Thank you for watching my video.